अर्काको बुढाले अर्काको बुढी लिएर। मेरो भिडियो हेरेर चाहिँ कमेन्ट जसले गर्नुहुन्छ तपाईँहरूको भिडियोमा पनि म आएर कमेन्ट गर्नेछु, लाइक गर्नेछु, भ्युज दिनेछु, पालोको पैँचो तिर्नेछु। नअल्छ्याउनु होला। हेलो साथीहरू, welcome to my new video. सबैजना आरामै हुनुहुन्छ होला अनि आरामै रहनुहोस् भन्ने चाहना छ मेरो। आज हामी फेरि पनि जङ्गलको यात्रा गर्दैछौँ। नेपाल सरकारले हामीलाई चाहिँ रेन्जरको पद दिएकोले गर्दा जङ्गल घुमिरहनुपर्छ। पेन्सन पनि पाक्न आँटेन जिन्दगीमा, अझै 9-10 वर्ष पेन्सनै पाक्दैन होला जस्तो छ। ठुली माइली साइली कान्छी है आज चाहिँ हामी। आयो मामा मर्केले हाम भाइ। यो पारी यस्तो दामी छ, घाँस हरियो, गाउँ गाउँ हो कि जय घाँस हो कि थाहा छैन।
पाक्कै राम्रो छ ऊ माथि। त्यो ठ्याप्पै राम्रो छ।
अन्तिम समयसम्म साथमै रहनु होला सबैजनालाई। लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको मायाको भोक्को छु म। ओके, फार्म हाउस माछा पालन ठाउँ राम्रो छ नि है। यहाँ चाहिँ अर्काको बुढाले अर्काको बुढी लिएर लोकल माछा लोकल कुखुरा खान आउने ठाउँ है।
तान मलाई अब
त्यसलाई तान्दै यस्तो छ। अब यो केमा टेक्नु त हौ। यस्तो पारा कोही कोही उहाँ कहाँ पुगे? बिना पत्तामा लडे बेला के को हुर हुर लडेर उहाँ पिसाउनु छैन हुर हुर। आमामा के मजाले फलेको हौ यो त।
तपाईँलाई त के साह्रो त फलेको।
यो कहाँ गयो?
शीतल यहाँ यो बाटो त शीतल शीतल पो त सजिलो।
ए ढुङ्गा लडे, ढुङ्गा लडे हेर त नि
हुन्छ यसरी। यहाँ फाँडेर त्यही त अलि अब तल त त्यति हेर्नुहुन्छ तल छ नि फेरि।
कति नमिठो हौ।
मैले एकचोटि खुर्पा यहीँ तल छोडिरहेको छु।
ए बिस्तार है।
खोइ झ्याममा यसरी हात राखेको के हो?
आमामामामा यस्तो झाडीमा एटेरिका हो, झाडीले झन्डै उतेर आएको भाइ। बल्ल अलि चिल्लो चिल्लो ठाउँमा आइपुग्यो है साथीभाइ हो।
रहेछ त्यहाँदेखि
के गर्छस् त, के गर्छस् त अब? वेट,
हामीलाई सबै फाँडिनु नि त गाउँ गाउँ भएको त।
आया जङ्गलमा मान्छे छिरेपछि अनि जङ्गलमा बस्ने कहाँ आउँछ?
फेरि कस्तो ढ्वाइँ कराउँछ नि त त्यसै।
पुरै उनलाई त यो समय आएपछि त म त बुढी भइहाल्छु नि।
मसँग पर्छ के मसँग पर्छ हो भन्नु।
ल पारी भित्ताको नजारा एक झल्को जाओस् न त। ल हामी डाँडा आइपुगेको अवस्था है साथी हो। बाघ करायो, बाघ करायो, सातो हरायो, तिर्खा लागेको पनि कता हरायो हरायो। तिर्खा लागेको थियो, बाघ कराएपछि त तिर्खा सिर्खा आफै डराएर हरायो। अब हामी गङ्गटा खोज्छौँ। यो चाहिँ गङ्गटा लाउने टोकरी हो है। यसको बिर्को के गरेको यसरी यहाँ गङ्गटा लाउने फाल्न हान है।
ठुलो पाउँदैन, सानसानो मात्रै पाउने।
सुरु सुरुमा त आँखाले देखिँदैन पो है कान्छी। हो इस सानो टुक्क।
देखिँदैन रहेछ नि।
यस्तो राम्रो त्यहाँ गङ्गटा खेती बाढीले पुर्दिएर के त नि गर्नु गरिहाल्यो।
खोज्ने ठाउँ पुर्दे बारीले। यहाँ त खालि
के छ?
सानो, यहाँ नि कता कुद्दैछ, यत्रै हो यहाँ। यसको कता
ए सानो, यो त साह्रै सानो हौ।
झारको खुट्टा के अरे भैबरको खुट्टा यसो पारेपछि त लङ्गटा हो कि के हो?
अँ
अनि त उयो त माकुरा पो देखिएको थियो।
ए बस यत्रो यत्रो त नि। ए
भर्खरै खनेर गएको कि मान्छेहरूले
एउटा मात्रै भेट्यो। अन्त कस्तो ठाउँमा टेक्न पुगिस् त ऊ त, जहाँ खोताल्नु पनि त्यहाँ टेक्नु पुगेपछि अनि सिस्नोले पुगेन। फेरि यस्तो हुन्छ है साथी हो। गङ्गटा मारेको, गङ्गटा चाहिँ पानी यति चिसो छ, यति चिसो छ है। छोक्री ठुलो यति पो छ गङ्गटा। खै को नि है, थाहा छैन मलाई। खै म त खोला खोला मास्तिर निस्क्यौँ भनेको, के गर्ने के गर्ने?
युट्युब चाहिँ हेर्ने कुरा मात्रै हो, अरू कुरा होइन भन्ने
ल
हेर्ने भन्ने थियो।
पानी जमाएको।
कपुर छाना गरेर खाँदा त मिठो हुन्छ। गाउँतिरको चाहिँ ठुल्ठुलो हुन्छ नि त, रस गरेर पानी।
के कपुर छाना गर्नु, ओ गरेर खाना मिठो।
म त मार्नु चाहिँ माछा मात्रै म स्वाद लाग्छ मार्नु।
लामी डाँडा होमस्टे है यो चाहिँ, यो लामी डाँडा होमस्टे। त्यो पारिपट्टि चाहिँ भ्यू टावर डाँडा। ल हामी चाहिँ गङ्गटा सङ्गटा मारेर निस्किसकेका छौँ। अब हामी घर जाँदैछौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि को को कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला है। ल साथीभाइहरू, हामी चाहिँ ब्युटिफुल प्लेसमा, ब्युटिफुल ठाउँमा हामीले चिया नास्ता गरेर सकेका छौँ। फाइनल्लीकन हाम्रो घरमा बाख्रा पाल्ने मान्छेहरू चाहिँ यहाँ बाख्रा घाँस धेरै भएकोले गर्दा बाख्राको घाँस कटिङ गर्दै हुनुहुन्छ। यो ठाउँदेखि चाहिँ वरिपरि रमाइलो डाँडा काँडा देखिन्छ। सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। मेरो भिडियो हेरेर चाहिँ कमेन्ट जसले गर्नुहुन्छ तपाईँहरूको भिडियोमा पनि म आएर कमेन्ट गर्नेछु, लाइक गर्नेछु, भ्युज दिनेछु, पालोको पैँचो तिर्नेछु। नअल्छ्याउनु होला। विशेष गरी यो पिकनिक स्थललाई चाहिँ तपाईँहरू जो पनि जहाँ पनि आउनुहुन्छ यसरी फोहोर पार्नुहुन्छ, यस्तो चाहिँ नगरिदिनु होला। एउटा सचेत मानवताको व्यवहार झल्काउनु होला। भेला पारेर एक ठाउँ राखिदिनु होला, डढाइदिनु होला।
डराउने ठाउँहरू छ। व्यवहारले राम्रो हुनुपर्छ, मुखले ठिक्क कामले दिक्क गर्नु हुँदैन मान्छेलाई भनेको। ल आजको दिनसम्म यति नै। सबैजनालाई बाई बाई। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा लिन्छु। Bye bye.